यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश बेसुन्के।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। वाइड बडी अनियमितताका सम्बन्धमा उपसमितिले प्रस्तुत गरेको प्रतिवेदन संशोधन गर्न लेखा समिति सदस्यहरूको माग। प्रतिवेदनले प्राकृतिक न्यायलाई अवलम्बन नगरेको अभिव्यक्ति।
सांसदहरूबीच मत बाजिएपछि राष्ट्रिय चिकित्सा शिक्षा विधेयक निर्माण प्रक्रिया अवरुद्ध। छलफलबाट सहमति नजुटे मतदानबाट पारित गर्ने तयारी।
बजेट अभावमा किसानलाई आवश्यक मलको व्यवस्था गर्न नसकिएको कृषि मन्त्रीको गुनासो। रासायनिक मल कारखाना स्थापना गर्ने पहल भइरहेको अर्थमन्त्रीको भनाई।
शहीद स्मारक ए डिभिजन लिग फुटबलको अन्तिम चरणको खेल तालिका परिवर्तन। अन्तिम खेलमा मनाङ र फ्रेन्ड्स खेल्ने।
र अमेरिकी प्रतिनिधि सभाको सभामुखमा न्यान्सी पेलोसी निर्वाचित। सभामुखमा चुनिए सँगै अमेरिकामा शक्तिशाली महिला बनिन् पेलोसी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। संसदको लेखा समितिका अधिकांश सदस्यले वाइड बडी अनियमितताका सम्बन्धमा उपसमितिले प्रस्तुत गरेको प्रतिवेदन संशोधनको माग राखेका छन्। प्रतिवेदनले प्राकृतिक न्यायलाई अवलम्बन नगरेको भन्दै प्रतिवेदनका अधिकांश विषय सच्याउन माग गरिएको हो।
वाइड बडी विमानका विषयमा उपसमितिले प्रस्तुत गरेको प्रतिवेदनमा अधिकांश सांसदहरूले असन्तुष्टि जनाएका छन्। वाइड बडीमा अनियमितता भएको भन्दै सार्वजनिक लेखा समितिले यसको थप अध्ययनका लागि राजन केसीको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। उपसमितिले 15 दिनको समय लिएर बुधबार लेखा समितिलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनको थप अध्ययनपछि शुक्रबार सिंहदरबारमा बसेको लेखा समितिको बैठकमा सांसदहरूले प्रतिवेदन संशोधन गरेर तत्कालै अख्तियारमा पठाउनु पर्ने माग राखेका छन्।
सरकारले जे जे कमिटी बनाउँछ बनाइराखोस्, तर अख्तियारले यसमाथि कारवाही गर्ने प्रक्रियालाई अवरोध गर्ने किसिमले कुनै पनि समिति बनाउनु पाउँदैन। सरकारले कमिटी बनाइसक्यो, न्यायिक छानबिन आयोग बनाइसक्यो, अब लेखा चुप लाएर बस्नुपर्छ भन्ने हाम्रो तर्क हो भने।
यो इन्जनवाला कुरामा समितिले हामीले यो फर्स्ट प्याराग्राफ बोल्ने कि नबोल्ने भन्ने प्राविधिक हिसाबले पनि हेर्दाखेरि यो बोल्न जरुरी होला जस्तो लाग्दैन। यसले लाइसेन्स ठ्याक्कै चाहिँ कसैलाई अलिकति एउटा इन्जन विशेषलाई बढी प्रभावकारी छ आदि इत्यादि छ भन्ने त्यो विज्ञता हामीसँग छैन है। फेरि।
बैठकमा सत्ता पक्षका सांसदले बहालवाला पर्यटन मन्त्री रविन्द्र अधिकारीको बचाउ गर्ने प्रयास गरेका थिए भने प्रतिपक्षका सांसदले मन्त्रीको राजीनामा समेत माग गरेका छन्। प्रतिवेदन पेश गर्ने क्रममा उपसमितिले यसको विश्वसनीयता र संवेदनशीलतालाई ध्यानमा नराखी सबै विषय मिडियामा ल्याएकोमा पनि सांसदहरूले आपत्ति जनाएका छन्। सांसदहरूले प्रतिवेदनमा कमी कमजोरी देखाएपछि उपसमितिका कतिपय सदस्यले भने आफूहरूले धेरै मेहनतका साथ प्रतिवेदन पेश गरेको हुँदा प्रतिवेदनलाई गम्भीरताका साथ लिन पनि आग्रह गरेका छन्।
केही चाहिँ यो चाहिँ राजनीतिक हिसाबले पनि हेरियो के भन्ने भन्दा अत्यन्त मलाई दुःख पनि लाग्यो। अत्यन्त मेहनतका साथ जिम्मेवारी सार्वजनिक लेखा समितिले दिएको थियो। अब त्यसमा मेहनतै गरेर कुनै पूर्वाग्रह नराखेर इमान्दारी र निष्ठाका साथ यो चाहिँ बनाइयो।
पूर्वाग्रही भएर प्रतिवेदन पेश भएको भन्दै कतिपय सांसदले यसमा भएका भाषागत त्रुटि सच्याउन पनि जोरदार माग राखेका थिए। तर शुक्रबारको बैठकबाट कुनै ठोस निर्णय नआएपछि समिति बैठक सोमबार पुनः बोलाइएको छ। क्यामेरामा विष्णु थापाका साथ कान्ति नेउपाने, सिंहदरबार, काठमाडौँ।
वाइड बडी विमान खरिद प्रक्रियाबारे संसदीय उपसमितिले तयार पारेको प्रतिवेदनले आधिकारिकता नपाउँदै सरकारले उच्चस्तरीय समिति गठन गरेको छ। सरकारले चालेको यो कदमप्रति धेरैले आलोचनात्मक टिप्पणी गरेका छन्।
नेपाल वायु सेवा निगमले खरिद गरेको वाइड बडी विमान खरिद प्रक्रियाबारे संसदीय उपसमितिले 4 अर्ब 35 करोड बढी भ्रष्टाचार भएको र तालुकदार मन्त्रालयकै मन्त्री अनि पूर्व मन्त्रीहरूलाई कारबाहीको सिफारिस गरेको छ। लेखा समितिले उपसमितिले बुझाएको यो प्रतिवेदनलाई अपनत्व लिइसकेको छैन। उपसमितिले प्रचारबाजी नै गरेर प्रतिवेदन बुझाएपछि मूल समितिमा नै मतभेद देखिएको छ। सत्तारूढका केही र प्रतिपक्षीय बाहेकका सांसदहरूले मन्त्री रविन्द्र अधिकारीलाई बचाउने गरी लेखा समितिको बैठकमा धारणा राखेका छन्। उपसमितिको प्रतिवेदन संशोधनकै माग राखिएपछि समितिका सभापति भरत शाहले कुनै बिना निष्कर्ष बैठक टुङ्ग्याउनु भएको छ। उपसमितिबाटै प्रतिवेदन सार्वजनिक गरिनु, समितिमा मतभेद देखिनु अनि उपसमितिले प्रतिवेदन सार्वजनिक गरे लगत्तै हतारमा सरकारले समानान्तर रूपकै उच्च स्तरीय छानबिन समिति गठन गरेपछि यो प्रकरणबारे थप संशय पैदा भएको छ। विशेष गरी संसदीय समितिले प्रतिवेदन अनुसार कारबाहीका लागि सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस नगर्दै सरकारले छानबिन समिति गठन गरेपछि सरकारको नियतमाथि नै प्रश्न उठाउन थालिएको छ। किनभने अहिले सरकारले जे जस्ता कदम अगाडि बढाए यो संसदीय मूल्य र मान्यता विपरीतका कार्य हुन्। जनभावना र संविधानको मर्म विपरीत काम गरे सरकार नै बदल्न सक्ने अख्तियारीयुक्त संसदमाथि नै सरकार हाबी हुन पुगेको छ। अनि यसै बेला संसदका सभामुख कृष्णबहादुर महराको फरक प्रसङ्गमा नै भए पनि प्रधानमन्त्रीको आदेश अकाट्य रहने जस्तो अभिव्यक्ति सार्वजनिक भएको छ। यी घटनाक्रमहरूले नेपालको संविधानले अङ्गीकार गरेको शासकीय स्वरूपमाथि नै प्रश्न उठाएको छ।
नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारलाई आफ्नै कार्यकक्षमा मोसो दलिएको छ। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीको विद्यार्थीहरूले कार्यकक्षभित्रै प्रवेश गरेर मोसो दलेका हुन्। कंसाकार व्हाइट बडी खरिद प्रकरणको मुख्य पात्र भएको भन्दै विद्यार्थीहरूले मोसो दलेका हुन्। संसदीय उपसमितिले व्हाइट बडी विमान खरिद प्रक्रियामा महाप्रबन्धक कंसाकारले भ्रष्टाचार गरेको भन्दै निलम्बनको माग समेत गरेका छन्।
संसदीय उपसमितिले वाइटबडी खरिद प्रक्रियामा भ्रष्टाचार भएको प्रतिवेदन तयार पारेपछि समाज तरङ्गित बनेको छ। झनै मन्त्री नै यस प्रकरणमा दोषी रहेको पाइएपछि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले विभिन्न प्रतिक्रिया जनाइरहेका छन्।
सामाजिक सञ्जाल कुनै पनि कुराको समर्थन र विरोध जनाउने सशक्त माध्यम बनेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चामा रहेको वाइट बडी प्रकरणले सामाजिक सञ्जालमा पनि राम्रै स्थान पाएको छ। सरकारको आलोचना मात्र होइन, भ्रष्टाचारमा संलग्नहरूलाई कडा कारबाहीको मागसहित विरोध जनाएका छन् सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले। सामाजिक सञ्जालमा देखिएको टिप्पणीहरूमध्ये केहीलाई हेर्दा मात्रै थाहा हुन्छ कि वाइट बडी खरिद प्रक्रियामा भएको भ्रष्टाचारले समाज कति तरङ्गित भएको छ भनेर। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दोषीलाई कारबाही नगरे सरकार खाडलमा फस्ने भन्दै जनताभन्दा सरकार ठूलो नहुने प्रतिक्रिया दिएका छन्। सरकारले लिएको भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतालाई व्यङ्ग्य गर्दै एक युवाले भ्रष्टाचारमा शून्य सहनशीलता भनेको त करोडबाट झ्वामै अरब पो रहेछ है भन्दै ट्विट गरेका छन्। सरकारको आलोचना त सर्वत्र भएको छ नै, कतिपयले नैतिकताको आधारमा नागरिक उड्डयन तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीले राजीनामा दिनुपर्ने माग गरेका छन् सामाजिक सञ्जालबाटै। अर्का एक युवाले भ्रष्टाचार जसले गरे पनि भ्रष्टाचार भ्रष्टाचार नै भएको भन्दै प्रधानमन्त्रीलाई सम्झाउनु पर्ने अवस्था आएको टिप्पणी गरेका छन्। त्यस्तै सामाजिक सञ्जाल फेसबुकमा मिश्रित प्रतिक्रिया भेटिएको छ। कतिले मन्त्री अधिकारीको बचाउ गरेका छन् त कतिले हदैसम्मको कारबाहीको माग गरेका छन्। सरकारको काम कारबाहीप्रति हुने गरेको ढिलासुस्तीलाई इङ्गित गर्दै वाइट बडी प्रकरणको अन्तिम परिणाम आउनुभन्दा अगाडि नै अधिकारी प्रधानमन्त्री बनिसक्ने त होइन भन्दै गरिएको व्यङ्ग्य पनि भेटिएको छ सामाजिक सञ्जालमा। जनता टेलिभिजनका लागि जयन्ती पुडासेनीको रिपोर्ट।
राष्ट्रिय सभा बैठकले कर्मचारी समायोजन अध्यादेश 2075लाई स्वीकृत गरेको छ। राष्ट्रिय सभाको आज बसेको बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले प्रस्तुत गर्नुभएको कर्मचारी समायोजन अध्यादेश 2075 बहुमतले पारित गरिएको हो। प्रतिनिधि सभाले यसअघि नै यस अध्यादेशलाई स्वीकृत गरिसकेको छ। सरकारले अब सङ्घीय संसदको अधिवेशन सुरु भएको मितिले 60 दिनभित्र यस अध्यादेशलाई प्रतिस्थापन गर्न प्रतिस्थापन विधेयक ल्याउनु पर्ने हुन्छ। आजको बैठकमा सरकारले प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण विधेयक 2075 पेश गरेको छ। सरकारको तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले सो विधेयक पेश गर्नुभएको हो। त्यसैगरी बैठकले राहदानी विधेयक 2075लाई दफावार छलफलका लागि विधायन समितिमा पठाएको छ। राष्ट्रिय सभाको अर्को बैठक पुस 25 गते बिहान 11 बजेका लागि बोलाइएको छ।
सांसदहरूबीच मत बाजिएपछि सरकार र डाक्टर गोविन्द केसी बीचको सम्झौता अनुरूप राष्ट्रिय चिकित्सा शिक्षा विधेयक निर्माण प्रक्रिया अवरुद्ध भएको छ। सम्झौतामा भएका अधिकांश बुँदामा सहमति भए पनि केही प्रमुख विषयहरूमा सहमति जुट्न सकेको छैन।
सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबीच चिकित्सा शिक्षा विधेयकका केही बुँदामा सहमति जुट्न नसक्दा बिहिबारको स्वास्थ्य तथा शिक्षा समिति बैठक स्थगित भयो। अनौपचारिक छलफलका क्रममा समेत प्रमाणपत्र तहसम्मका प्राविधिक शिक्षालयलाई फेज आउट गर्ने, दुर्गममा 2 या 3 वर्ष काम गर्नुपर्ने जस्ता प्रमुख विषयहरूमा सांसदहरूबीच मत बाझिएपछि बैठक 23 गतेका लागि सारिएको थियो।
करिब 90-95% चाहिँ सरकार र गोविन्द केसी बिचमा भएको सम्झौता नै अहिले हामीले त्यो ड्राफ्टमा हामीले तयार गरेका छौँ, विधेयकको ड्राफ्टमा। अब 10%मा अलिकति हेरफेर गर्नुपर्छ भन्ने चाहिँ मान्यज्यूहरूको छ, जो जनतासँग सरोकार राख्छ।
सरकार र डाक्टर गोविन्द केसीबीच भएको सम्झौता अनुरूप नै अगाडि बढ्न अधिकांश सांसदहरू सहमत भए पनि केहीको भने विमति रहेको छ। उपत्यका बाहिर मात्रै मेडिकल कलेज खोल्न दिइने विषयमा डाक्टर केसीसँग सम्झौता भए पनि कसले सम्बन्धन दिने भन्ने विषयमा अन्यल छ। यही विषयमा संविधान अनुरूप लचिलो भएर जाने या सम्झौताको व्यावहारिक कार्यान्वयनमा जाने भन्ने बारे समितिले निर्णय लिन सकेको छैन। छलफलबाट सहमति नजुटे मतदान प्रक्रियामा समेत जान सक्ने समितिले जनाएको छ।
त्यो विवादका विषयहरूलाई मिलाउनको लागि पनि धेरै पहल गरेँ मैले। त्यसपछि त्यो नजिक पुगेको छ भने नबाजिने गरी सहमतिमा प्रतिवेदन समितिमा लिनुहोस् भनेको छु। अब उपसमितिमा लास्ट ड्राफ्ट गर्ने बेला के हुन्छ, अब भएन भने प्रक्रियामा पनि जान सक्छ। तर पहिलो हाम्रो प्राथमिकता चाहिँ नबाजिने गरिकन त्यो सहमतिमा प्रतिवेदन आउनुपर्छ भन्ने चाहिँ मैले निर्देशन गरेको छु उपसमितिलाई।
आइतबार 3 बजे उपसमितिले सहमतिको खाका बुझाउने र सोमबार विधेयकबारे टुङ्गो लगाइने स्वास्थ्य तथा शिक्षा समितिले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले इलाममा लगानी गर्न निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। इलाम नगरपालिकाले आयोजना गरेको लगानी सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले लगानीका अनेक सम्भावना रहेकाले लगानी गरेर धन कमाउन आग्रह गर्नुभएको हो।
योग्य वस्तुको रूपमा प्रस्तुत गरेको छ, भोल्युममा उत्पादन गरेको छ। र म आग्रह गर्न चाहन्छु कि तपाईँहरू भोल्युममा ठुलो मात्रामा पैदावारहरू तयार गर्नुहोस्, उत्पादनहरू तयार गर्नुहोस्, जसबाट हामी नजिकै मात्र होइन टाढाका देशहरूमा पनि पठाउन सक्छौँ। र हाम्रा निम्ति यो त लाली गुराँस क्षेत्र हो।
चिया खेतीका लागि प्रख्यात इलाममा अदुवा, अलैँची, ओलन लगायत 7वटा क्षेत्रमा सम्भावना रहेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट लगानी जुटाउने उद्देश्यले स्थानीय सरकारले गरेको काम प्रशंसा योग्य भएको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले इलाममा उत्पादन भएका कृषिजन्य सामग्री निर्यातका लागि सरकारले भारत र बंगलादेश सरकारसँग वार्ता गरिसकेकाले इलाम कृषि उपजको उत्पादन तथा प्रशोधनको केन्द्र बन्ने बताउनुभयो। सरकार देशको समृद्धिको यात्राका लागि तीव्र गतिमा काम गरिरहेकाले सम्पूर्ण नेपालीहरूले केही वर्षभित्रै त्यसको अनुभूति गर्ने प्रधानमन्त्री ओलीको दावी छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले विपन्नहरूको उपचारका लागि सरकारले दिँदै आएको 1 लाख रकम वृद्धि गरी 5 लाख पुर्याउने बताउनु भएको छ। नेपाल अर्बुद रोग निवारण संस्थाको 28औं राष्ट्रिय सभाको आज भक्तपुरमा उद्घाटन गर्दै दाहालले पैसाको अभावमा क्यान्सर रोगका कारण ज्यान कुनै पनि नागरिकले गुमाउन नपर्ने बताउनु भएको हो।
क्यान्सरका बिमारीहरूको निम्ति मुख्यतः असहाय र गरिबहरूका निम्ति भनेर राज्यले 1 लाख रुपियाँ दिने भनेको छ, त्यो अपुग छ अहिलेको सबै सन्दर्भलाई हेर्दा। त्यसकारण त्यो बढाउनु पर्छ भनेर यहाँ अध्यक्षले 5 लाखसम्म पुर्याउने आवश्यकता छ भनेर भन्नुभएको छ। मैले अहिले 5 लाख त भन्न सक्दिनँ, तर मेरो कोसिस 5 लाखसम्म पुर्याउने हुन्छ, त्यो विश्वास पनि म यहाँ दिलाउन चाहन्छु।
दाहालले क्यान्सर उपचारका लागि अत्याधुनिक उपकरणहरू अस्पतालहरूमा विस्तार गरिने बताउनुभयो। अहिले उपकरणहरू ल्याउन भइरहेको प्राविधिक जटिलताहरू अन्त्य गरी सुलभ र अत्याधुनिक उपकरणबाट क्यान्सर रोगको उपचार गर्न आवश्यक पहल गर्ने समेत दाहालले उल्लेख गर्नुभयो। कार्यक्रममा कंग्रेस नेता अर्जुन नरसिंह केसीले क्यान्सर रोग न्यूनीकरणका लागि निरोधात्मक र प्रचारात्मक अभियानलाई सशक्त बनाउनु पर्नेमा जोड दिनुभएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकार असफल भइसकेको टिप्पणी गर्नुभएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै देउवाले दुई तिहाईको दम्भमा रहेको वर्तमान सरकार असफल भइसकेकाले यो सरकारले अब देश चलाउन नसक्ने दावी गर्नुभएको हो। कर्मचारी समायोजन तथा प्रदेशमा जान नमान्ने कर्मचारीहरूलाई कारवाही गर्ने कुरा सरकारले बताइरहेका बेला कर्मचारीलाई कारवाही गर्नुभन्दा थप सेवा सुविधा बढाएर पठाउनु पर्ने बताउनुभयो। कर्मचारी अभावमा प्रदेशका काम कारवाहीमा समस्या देखिएको उहाँको जिकिर छ।
इन्सेन्टिभ दिएर जब गर्नुपर्छ, इन्सेन्टिभ दिन्छ नि, जस्तो उसलाई प्रमोसन दिने के दिने हुन्छ। त्यसै कारण सरकारको काम त यो सरकार त फ्लप भइसक्यो नि, यो ब्लफले चल्छ देश।
बलात्कारपछि हत्या गरिएकी निर्मलालाई न्याय दिन नसक्नु सरकारको लाचारीपन भएको देउवाको तर्क छ।
राष्ट्रिय राजनीतिमा सधैँ चर्चामा आइरहने नेता हुन् राजेन्द्र महतो। टिकापुर हत्या प्रकरणको अभियोगमा थुनामा रहेका रेशम चौधरीलाई शपथ गराएर फेरि महतो चर्चामा आएका छन्। राष्ट्रिय जनता पार्टी राजपा अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतो प्राय राष्ट्रिय चर्चामा आइरहन्छन् र सधैँजसो उही एजेन्डा हुन्छ मधेस। तर मधेस शब्दलाई लिएर राजनीति गर्नेहरू थुप्रै छन्। त्यसैले त 1.5 वर्ष अघि 6 दल बीच एकता गर्ने परिस्थिति बन्यो अनि अध्यक्ष मण्डलका संयोजक बने कङ्ग्रेस पृष्ठभूमिका महन्त ठाकुर। ठाकुरको नेतृत्वप्रति महतो सहित अन्य खासै सन्तुष्ट थिएनन्। अन्तत महतो नै संयोजक चुनिए। यसपछि पनि फेरि महतोले राजपालाई चर्चामा ल्याइहाले। त्यसैको परिणाम हो टिकापुर हत्या प्रकरणका अभियुक्त रेशम चौधरीको शपथ ग्रहण। महतो यो घटनाले पार्टी थप बलियो भएको मान्छन्।
त्यसलाई राम्रो पहलको रूपमा, सकारात्मक पहलको रूपमा हामी बुझेका छौँ। त्यसैले बाँकी जुन पार्टीका मागहरू छन्, अरानहरू छन्, त्यसमा पनि अब सरकारसँग छलफल नै गर्ने, समर्थन फिर्ताभन्दा पनि सरकारसँग कसरी जसरी रेशम चौधरीको शपथ ग्रहण जुन हाम्रो माग थियो पुरा गराइयो, त्यसै अन्य विषयहरूमा पनि हामी सरकारसँग छलफल गरेर नै पुरा गराउँ।
हुन पनि बहुदलीय व्यवस्था स्थापना पछिका संसदमा प्राय गरी महतो चर्चामा आइरहेका छन्। 3 वर्ष अघि काठमाडौँलाई दानापानी बन्द गराउने र फेरि दिल्लीबाट सिधै बालुवाटार ओर्लने घटनाहरूले पनि महतोलाई चर्चामा ल्याइरह्यो। तर चर्चामा आइरहे पनि महतोलाई सफल नेतृत्व मान्न कतिपय विश्लेषकहरू तयार छैनन्।
समर्थन दिइसकेको दलको आफ्नो स्वतन्त्र स्वाभिमान हुँदैन। त्यही भएर यो राजपाको सफलता हो भन्ने म चाहिँ मान्दिनँ, किनभने अपराधका विषयमा राजपा अझ प्रष्ट हुनुपर्थ्यो। यदि रेशम चौधरी यदि गलत रूपबाट थुनिएको छन् भने सही अपराधी को हो त्यो पनि पत्ता लगाउने काम राजपाको भित्र पनि पर्छ।
तर महत्त्वको पछिल्ला कदमहरू सरकारमा सामेल हुने दाउका रूपमा पनि विश्लेषण गरिन्छ। विगतलाई हेर्ने हो भने त्यो असम्भव पनि लाग्दैन। क्यामेरामा विपिन श्रीवास्तवका साथ शिव अधिकारी, यदुवंशी। सन् 2001मा सुरु भएर 2006मा सम्पन्न हुनुपर्ने मेलम्ची खानेपानी आयोजना अहिलेसम्म पनि सम्पन्न हुन सकेको छैन। विभिन्न बहानामा मेलम्ची खानेपानी आयोजनाको काम रोकिँदा मेलम्चीको पानी काठमाडौँ आउन अझै कति समय लाग्छ भन्ने विषयमा अन्यल छ।
लामो उतारचढावपछि मेलम्चीको पानी काठमाडौँमा आउने अन्तिम तयारी भइरहँदा काठमाडौँवासी हर्षित थिए। तर 2 हप्ता अघि ठेकेदार कम्पनीले काम पूरा नगरी भाग्न खोजेपछि फेरि आयोजनाको काम खलबलिएको छ। 37 अर्ब लागतमा सक्ने गरी 2058बाट थालिएको मेलम्ची खानेपानी आयोजना काठमाडौँवासीका लागि एउटा आशलाग्दो सपना समेत हो। उपत्यकावासीको सपना पूरा गर्न मेलम्चीको पानी 26.5 किलोमिटरको सुरुङबाट सुन्दरी जल ल्याई पानी प्रशोधन केन्द्रमा खसाली वितरण गर्नुपर्ने व्यवस्था छ।
इटालियन ठेकेदार कम्पनी सीएमसी दि रेभेन्ना कम्पनीले भूकम्पका कारण काम गर्न नपाएको भन्दै करोडौं रुपैयाँ क्षतिपूर्ति माग गरेपछि सरकार अन्यलमा परेको छ।
मेलम्चीको आयोजना सम्पन्न गर्नको लागि निकै संयमित छ, संयमित भएर यसका समस्याहरू हल गर्न खोजिराखेका छौँ र हामी यसमा अत्यन्त संयमित छौँ। मुखैमा आइसकेको मेलम्चीको सफलता चुम्नको लागि सरकार त्यति नै लालायित छ र त्यति नै हतार छ। तर सरकार जति लालायित छ, जति हतार छ, त्यसको फाइदा अरू पक्षले लिन नपाओस् भन्ने कुरोमा पनि सरकार सचेत छ।
प्राविधिक रूपमा काम गर्न समस्या भए पनि सरकार आफै भने जनता सामु आधारहीन आश्वासन बाँडिरहेको छ। आयोजनाको कामको बारेमा नियमित रिपोर्टिङ भए पनि प्रधानमन्त्री केपी ओली भने अझै पनि आयोजना समयमै सक्ने भन्दै झुटो आश्वासन दिइरहनु भएको छ। सार्वजनिक समारोहमा सरकारी उच्च ओहदाका व्यक्तिले दिने अभिव्यक्तिले पनि स्पष्ट हुन्छ कि महत्त्वपूर्ण आयोजना समयमै पूरा गर्न सरकार कति संवेदनशील छ भनेर।
मेलम्चीको काम तीव्रताका साथ अगाडि बढेको छ। अहिले अलिकति अन्यल देखिए पनि म भन्न चाहन्छु, अन्यल ठान्नु मान्नुपर्ने कुनै आवश्यकता छैन, किनभने त्यसलाई हामी जुनसुकै परिस्थितिमा पनि अगाडि बढाउँछौँ र समयभित्र पुरा गर्छौँ। हप्ता 15 दिनको तलमाथि होला, तर आयोजना अगाडि बढ्छ र पूर्णता प्राप्त गर्छ, त्यसमा कुनै समस्या हुँदैन।
आयोजनाले पटक पटक मेलम्चीको काम अन्तिम चरणमा पुगेको बताएसँगै काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले उपत्यकाका विभिन्न स्थानमा पाइप बिछ्याउने काम सकेको छ। तर मेलम्चीको पानी पाउन काठमाडौँवासीले अझै कति समय कुर्नुपर्ने हो, कसैसँग जवाब छैन। सरस्वती तामाङ, काठमाडौँ।
नेपाल भ्रमण वर्ष 2020 मूल आयोजक समितिले नेपाल भ्रमण वर्षको कार्यक्रम तत्काल निर्माण गरी कार्यान्वयनमा लैजान कार्यक्रम कार्यान्वयन उपसमितिलाई निर्देशन दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको अध्यक्षतामा बसेको बैठकले नेपाल भ्रमण वर्ष 2020 को कार्यक्रम निर्माण गरी कार्यान्वयनमा लैजान उपसमितिलाई निर्देशन दिएको हो। सिंहदरबारमा बसेको समितिको दोस्रो बैठकले कार्यक्रम सञ्चालन कार्यविधि तयार पारी मन्त्री परिषद बैठकमा पेश गर्ने निर्णय पनि गरेको छ।
हाम्रो कार्यक्रमका सातवटा प्रदेशका हाम्रा संयोजकहरू, बिहोरहेका संयोजकहरूले सचिवालयले नै, तपाईँहरूको सचिवालयले नै बनाउने हो। त्यसले बनाउने समिति र यो समितिको बिचको, प्रदेशको समितिको बिचको समन्वयलाई प्रभावकारी बनाउनु छ र प्रदेशमा काम गर्दाखेरि प्रदेशको पर्यटन मन्त्री को अध्यक्षतामा हुने जुन समिति हो त्यो समितिलाई नै बेस बनाएर चाहिँ काम गर्ने बनाइदियो भने यो कुरा चाहिँ सिद्धिन्छ।
मन्त्री अधिकारीले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन सङ्घ, प्रदेश र स्थानीय सरकारबीच समन्वय गरेर अघि बढ्नुपर्नेमा पनि जोड दिनुभयो। मन्त्री अधिकारीले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउने काममा लागि पर्न निजी क्षेत्रलाई पनि आग्रह गर्नुभयो। बालबालिकालाई बढ्दो हिंसाबाट सतर्क गराउन प्रहरीले समुदाय प्रहरी साझेदारी र विद्यालय प्रहरी सम्पर्क कार्यक्रम सुरु गरेको छ। 73 वर्षको लामो इतिहास बोकेको नेपाल प्रहरीले समुदायसँग मिलेर विभिन्न कार्यक्रम गर्न थालेको हो। सोही कार्यक्रम अनुसार आज माछापुच्छ्रे स्कुलमा बालबालिका र अभिभावकलाई लक्षित गरी विद्यालय प्रहरी सम्पर्क कार्यक्रम आयोजना गरिएको छ। बढ्दो साइबर क्राइम, यौनजन्य हिंसा, अपहरण लगायतका अपराधबाट बच्न बालबालिकाले के गर्न सक्छन् र त्यसमा अभिभावकको भूमिका के हुन सक्छ भनेर विभिन्न उपायहरू सिकाइएको थियो।
जस्तो अपराध हुनको निम्ति हामी तिनवटा चिज हुनुपर्छ भन्छौँ। अपराध जन्मिने भनेको सबैभन्दा पहिला कसैको दिमागमा जन्मिन्छ भन्छ। दोस्रो चरण भनेको अपराधको निम्ति के हुनुपर्छ रे भन्दा क्यापेसिटी अथवा क्षमता हुनुपर्छ भन्छौँ हामी। तेस्रो चिज चाहिँ के हुनुपर्छ रे अपराध हुनको निम्ति अपर्च्युनिटी हुनुपर्छ भन्छ। हामी त्यसलाई के भन्छौँ? अवसर हुनुपर्छ।
पछिल्लो समय बालबालिका विशेष गरी विदेशीबाट बढी हिंसामा पर्ने गरेको तथ्याङ्क समेत सार्वजनिक भएको छ।
लमजुङको दुई स्थानीय तहबीच सिमानाका विषयलाई लिएर विवाद भएको छ। सदरमुकाम समेत रहेको बेसी सहर नगरपालिका र ख्योला सोथार गाउँपालिकाका स्थानीय बीच सिमानाको विषयमा विवाद भएको हो। बेसी सहर नगरपालिकाको वडा नम्बर 6 र ख्योला सोथार गाउँपालिकाको वडा नम्बर 1 का स्थानीयहरू सिमानाको विषयलाई लिएर विवादमा उत्रिएका हुन्। विवादपछि बेसी सहरबाट ख्योला सोथार प्रवेशका लागि गाउँपालिकाले राखेको स्वागत बोर्ड बेसी सहर 6 पुमा गाउँका स्थानीयले हटाइदिएपछि विवाद चर्किएको छ। गाउँपालिकाले सीमा क्षेत्र अन्तर्गत ख्योला सोथार 1 बागलुङ पानीमा राखेको स्वागत बोर्ड बेसी सहर 6 पुमा गाउँका स्थानीयले कुनै पनि सल्लाह नगरी हटाएको गाउँपालिकाको आरोप छ।
पुमा गाउँलेले चाहिँ हाम्रो चाहिँ यो बोर्ड चाहिँ हामीसँग केही सल्लाह नगरिकन ल्याएर चाहिँ खोला सदर गाउँपालिका वार्ड नम्बर 1 को चाहिँ कार्यालय अगाडि चाहिँ बोर्ड चाहिँ फालेको रहेछ। त्यो चाहिँ अलिकति राम्रो चाहिँ भएन भन्ने चाहिँ हो।
उक्त क्षेत्रमा राष्ट्रिय वन क्षेत्र, फुटबल मैदान, एक माध्यमिक विद्यालय र क्योला सोथार गाउँपालिकाको वडा कार्यालय समेत रहेको छ। पाल्पा सदरमुकाम तानसेनलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सुरु गरिएको फास्ट ट्र्याकको योजना अन्तिम चरणमा पुगेको छ। स्थानीय तहको निर्वाचनसँगै सदरमुकाम केन्द्रित कार्यालयमा स्थानीय तहमा स्थानान्तरण भएपछि सुनसान बन्दै गएको सदरमुकाममा चहल पहल बढाउन स्याङ्जाको आलमदेवी, बिरघा, कालीपार क्षेत्रलाई केन्द्रित गरी सडक निर्माण प्रक्रिया सुरु भएको थियो।
गण्डकी कोरिडोर मार्फत विभिन्न जिल्लाहरू गुल्मी भयो, पर्वत भयो, बागलुङलाई पनि समेत यो बाटोले चाहिँ फाइदा पुर्याउँछ अथवा अन्तर जिल्ला बाटोको रूपमा यो चाहिँ स्थापित हुन सक्छ।
तानसेन नगरपालिकाको वडा नम्बर 13 छेर्लुङका जनताले सवारी साधनमा 40 किलोमिटर घुमेर यात्रा गर्नुपर्ने बाध्यता फास्ट ट्र्याककै कारण 13 किलोमिटरमा सीमित भएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले बजेटको अभावमा कृषकहरूलाई पर्याप्त मलको व्यवस्था गर्न नसकिएको बताउनु भएको छ।
मन्त्री खनालले अर्थ मन्त्रालयले तत्काल बजेटको व्यवस्था नगरे रासायनिक मलको सङ्कट झनै बढेर जाने पनि स्पष्ट पार्नुभयो। शुक्रबार सङ्घीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले रासायनिक मलको अभाव हुन नदिन देशका मुख्य मुख्य 5 सहरमा गोदाम स्थापना गर्नुपर्ने आवश्यकता औँलाउनुभयो। त्यसका लागि आवश्यक बजेटको व्यवस्था गरिदिन पनि उहाँले अर्थ मन्त्रालयसँग आग्रह गर्नुभयो।
हामीलाई चाहिँ 1 लाख मेट्रिक टन अहिले तुरन्तै चाहियो। त्यो भएन भने धानको लागि एक गेडा मल पनि हुँदैन। चैतबाट चैत मसान्तसम्म हामीले जेना तेना धान छौँ, त्यसदेखि उता हामीसँग एक गेडा मल हुँदैन।
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले मलको अभाव हुन नदिन वीरगञ्ज, विराटनगर, भैरहवा, नेपालगञ्ज र धनगढीमा गोदाम स्थापना गर्ने योजना बनाएको छ। तर त्यसलाई कार्यान्वयनमा लैजान बजेटको अभाव रहेको मन्त्रालयको भनाइ छ। यता अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भने मुलुकमा मलको अभाव हुन नदिन सरकारले रासायनिक मल कारखाना स्थापनाका लागि पहल गरिरहेको बताउनुभयो।
निजी क्षेत्रबाट रासायनिक मलको कारखाना खोल्ने एजेन्डालाई हरेकचोटि हाम्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा प्रस्ताव राख्दै आएका हौँ। कसैले लगानीकर्तालाई इच्छा पनि राख्नुभएको, तर अन्त्यमा प्राविधिक कारणले अन्य कतिपय कारणले उहाँहरू आउनुभएको छैन। यसचोटि हामी मार्च 29-30 मा लगानी सम्मेलन गर्दैछौँ।
बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले किसानलाई मलको अभाव हुन नदिने गरी आयात गर्न कूटनीतिक पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
यसको नियमित सप्लाईका लागि हामीले कुन मोडालिटी अवलम्बन गर्छौँ, त्यसमा चाहिँ हामी सधैँभरि ग्लोबल टेन्डर गरेर बाहिरबाट ल्याउने अथवा भारतसँग टोटल G2G मोडलमा जाने या आफ्नै उत्पादनमा जाने, यस सम्बन्धमा हामीले चाहिँ एउटा कन्सेप्ट क्लियर गऱ्यौँ भने त्यसका निम्ति आवश्यक पर्ने कूटनीतिक पहलको लागि परराष्ट्र मन्त्रालयले भूमिका खेल्ने नै छ।
मलको अभाव बढ्दै गइरहेका बेला कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले समस्या समाधानका लागि पहल गर्न सम्बन्धित मन्त्रालयका मन्त्रीहरूलाई छलफलका लागि बोलाएको हो।
नेपाल निर्यात परिषदले निर्यात प्रवर्धनको काममा सरकार गम्भीर नभएको आरोप लगाएको छ। नेपाल निर्यात परिषदले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी निर्यात प्रवर्धनका लागि आवश्यक ऐन कानूनको व्यवस्था गर्न पनि सरकारसँग माग गरेको छ। निकासी दिवसबारे जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै परिषदका अध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठले विदेशी मुद्रा आर्जन गरी मुलुकलाई समृद्ध बनाउने मुख्य आधारको रूपमा रहेको निर्यात प्रवर्धनमा ध्यान दिन सरकारसँग माग गर्नुभयो। परिषदले निर्यात प्रवर्धनका लागि आवश्यक नीति तथा कानून परिमार्जन गर्न पनि सरकारसँग आग्रह गर्दै आएको छ।
नेपाल सरकारले मुलुकलाई समृद्धितिर अगाडि बढाउने कुरा गरिराखेको छ। यो गर्न निजी क्षेत्रलाई मैत्रीपूर्ण ऐन नियम ल्याउनु पर्दछ। पोलिसी स्थायित्व पनि गर्नुपर्दछ। यो वर्ष लगानी गर्ने, 5 वर्षमा पोलिसी नै परिवर्तन गर्ने गर्यो भने निजी क्षेत्र धराशी नै हुन्छ। साथै ब्याङ्कबाट जुन लोन लिइरहेको छ ब्याङ्क पनि धराशी नै हुन्छ।
परिषदले यही आइतबार निर्यात दिवस मनाउने तयारी गरेको छ। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलको अन्तिम चरणका खेल तालिका परिवर्तन भएको छ। लिगकै अन्तिम चरणका खेलहरूमा पुस 21 गते जावलाखेल युथ क्लबले चासल युथ क्लबसँग र सरस्वती युथ क्लबले नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्दैछ।
अखिल नेपाल फुटबल सङ्घ एन्फाले शुक्रबार नयाँ खेल तालिका सार्वजनिक गरेको हो। एन्फाले बिहिबार सार्वजनिक गरेको खेल तालिकामा दुई खेल अघि नै ए डिभिजन लिगको उपाधि जितिसकेको मनाङ मर्स्याङ्दी क्लबले फ्रेन्ड्स क्लबसँग पुस 22 गते प्रतिस्पर्धा गर्ने भएको थियो। तर अब नयाँ खेल तालिका अनुसार मनाङले लिगको अन्तिम दिन अर्थात् पुस 24 गते फ्रेन्ड्स क्लबसँग प्रतिस्पर्धा गर्नेछ। मनाङले अन्तिम दुई खेल खेल्नु अघि नै ए डिभिजन लिगको उपाधि उचालिसकेको छ। मनाङ 12औं खेलसम्ममा अपराजित रहेको छ। 100% जित हात पार्दै 36 अङ्क बनाएको मनाङले अन्तिम खेलमा पनि जित हात पार्दै एक खेल नहारी लिग जित्ने लक्ष्यमा छ। नयाँ खेल तालिका अनुसार अन्तिम दिन 24 गते अर्को खेलमा न्युरो टिम एनआरटी क्लबले ब्रिगेड बोयज क्लबसँग प्रतिस्पर्धा गर्नेछ। परिवर्तित मिति अनुसार अब थ्री स्टार क्लबले हिमालयन शेर्पा क्लबसँग पुस 22 गते प्रतिस्पर्धा गर्नेछ। तेस्रो स्थान हासिल गर्न थ्री स्टारलाई जित अनिवार्य रहेको छ। थ्री स्टारले जित हात पारे ए डिभिजन लिगमा तेस्रो स्थान हासिल गर्नेछ। त्यस्तै सोही दिन आर्मी क्लबले मसिन्द्र क्लबसँग प्रतिस्पर्धा गर्नेछ। लिगकै अन्तिम चरणका खेलहरूमा पुस 21 गते जावलाखेल युथ क्लबले च्यासल युथ क्लबसँग प्रतिस्पर्धा गर्दैछन्। त्यस्तै सोही दिन सरस्वती युथ क्लबले नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
पुस 25 गतेदेखि 28 गतेसम्म काठमाडौँको नैकापमा खुल्ला राष्ट्रिय महिला भलिबल प्रतियोगिता हुने भएको छ। न्यू डायमन्ड स्पोर्ट्स क्लबले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी यही पुस 25 गतेदेखि न्यू डायमन्ड कप खुला राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना गर्न लागि जानकारी गराएको हो। न्यू डायमन्ड एकाडेमीको कोर्टमा आयोजना हुने प्रतियोगितामा 8वटा टोलीको सहभागिता रहने आयोजकले जनाएको छ।
हामीले पहिलो पत्रकार सम्मेलनमा प्रतियोगिता नयाँ बस पार्क स्थित ढोरपाटन क्लबको मैदानमा खेलाउने निर्णय गरे पनि प्राविधिक कारणले प्रतियोगिता न्यू डायमन्ड एकाडेमीकै कोर्टमा हुने जानकारी गराउँदछौँ। प्रतियोगितामा 8 टोलीको सहभागिता रहने भएको छ, रहनेछ। सहभागी टोलीहरूमा New Diamond Academy, Nepal APF club, Tribhuvan army club, Tops Mavi Pokhara, Jawalakhel volleyball प्रशिक्षण केन्द्र, Chitwan Tigress Chitwan, Paramount school Kuleshwar, Nepal police क्लबको सहभागिता रहनेछ।
प्रतियोगितामा New Diamond Academy, Nepal APF club, Tribhuvan army club, Tops Mavi Pokhara, Jawalakhel volleyball प्रशिक्षण केन्द्र, Chitwan Tigress Paramount school Kuleshwar र नेपाल पुलिस क्लब रहेका छन्। प्रतियोगितामा सहभागी हुने काठमाडौँ उपत्यका बाहिरका टोलीलाई आयोजक संस्थाले खाना र बस्नको प्रबन्ध गर्नेछ। प्रतियोगिताको विजेताले नगद 3,01,000 रुपैयाँ सहित सिल्ड, मेडल र प्रमाणपत्र पाउनेछन्। उपविजेतालाई 2,01,000 नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।